म चाहिँ गाउँबाट झरिसकेको छु तलतिर। त्यही हो साथीहरू, म चाहिँ घरको बेबीज हुँदै गएको छु एकदम ग्रामीणतिरबाट हुँदै। पहिले चाहिँ रोड छेउछेउमा भएको यो फुलहरू रोपेको थिएन, अब चाहिँ रोपेपछि झनै राम्रो हुँदैछ, एकदम रमाइलो हुँदै गएको छ। त्यही हो साथीहरू, हामी चाहिँ अब बजार अलिक अगाडि गएपछि भेट्नेछौँ है त। ल हेलो साथीहरू, welcome to my blog. के छ साथीहरू खबर? आज म नयाँ भिडियो लिएर आएको छु, कृपया अन्तिमसम्म हेरिदिनु होला। र म चाहिँ गाउँबाट झरिसकेको छु तलतिर पढ्नको लागि, अनि माथिको भिडियोहरू धेरै राख्न पाइनँ। सबै कुरा ठिकै छ माथितिर पनि, रोपाइँहरू पनि सकेको छ। हजुरहरूलाई माथिल्लो भ्लगमा राखिदिएकै छु, कृपया हेर्नु भएको छैन भने हेरिदिनु होला र च्यानलमा मान्छे सब्सक्राइब गरिदिनु होला। आज चाहिँ म बजारसम्म जाँदैछु। अनि त्यही हो साथीहरू, अनि म चाहिँ झरेँ, भिडियोहरू पनि बनाउनु पाइनँ, अलिकति पानी आएको थियो, त्यही भएर पानी पानीमा झरेको थिएँ, त्यही भएर बनाउनु पाइनँ भिडियो चाहिँ। ल अब म जान्छु साथीहरू, अगाडिको भिडियो हेरौँ होला है त। ल म चाहिँ अहिले बाहिर अलिकति काम भएर जाँदैछु र भिडियो पनि बनाइहालेको थोरै। अनि कस्तो लाग्छ प्रतिक्रिया दिनु होला र मन परेमा लाइक कमेन्ट र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि म चाहिँ जाँदैछु उतातिर थोरै काम परेर बाहिरतिर, बाहिर भन्दा पनि बजारसम्म जाँदैछु। अनि कस्तो लाग्छ प्रतिक्रिया दिनु होला साथीहरू। अनि त्यही हो। अनि अहिले त फाइनली भन्नुपर्दाखेरिमा के भन्छ अरे, प्लस टूको रिजल्ट पनि निक्लिसकेको छ। यतातिर चाहिँ अहिले धेरै पानी परेको छ। अस्तिर चाहिँ मैले जति पनि भिडियो बनाउँथेँ पानी नै परेको थिएन भनेको थिएँ, अब चाहिँ पानी परेछ यतातिर हेर्नुहोस्। धानहरू पनि रोपाइँ भइसकेको छ, धेरै गरिसकेको छ अब चाहिँ यतातिर भन्नुपर्दाखेरिमा। अनि यस्तै छ साथीहरू, हेर्नु त यतातिर पुरै धान। यता फेरि तराईतिर चाहिँ के हो भन्दाखेरि यो तराईतिर चाहिँ एकचोटि पानी पऱ्यो भने 10-15 दिनै पानी सुक्दैन, त्यही राम्रो हुन्छ। त्यो हुनाले पनि तराईलाई अन्नको भण्डार बन्यो होला सायद। यतातिर हेर्नुहोस्, त्यही पानी नै सुक्दैन। यो अहिले आएको पानी होइन, अलिक लङ टर्म भयो, फेरि पानी आएको छैन यो बिचमा चाहिँ, त्यही पनि पानी सुकेको छैन त्यतिर चाहिँ। पहिले चाहिँ रोड छेउछेउमा भएको यो फुलहरू रोपेको थिएन, अब चाहिँ रोपेपछि झनै राम्रो हुँदैछ। कति ठाउँमा चाहिँ मरेको पनि छ, त्यसमा चाहिँ डबल रोप्छ होला सायद मलाई लाग्छ। अस्तिर चाहिँ म जाँदाखेरि चाहिँ यो सानो सानो बाँसको बेराहरू लगाएको थिएन, अहिले चाहिँ सानो सानो बाँसको बेराहरू पनि लगाएको रहेछ। अब चाहिँ सुरक्षित हुन्छ, यता गाई गोरुहरूले पनि ढाल्दैन। बेलुका बेलुका पानी नआएको समयमा चाहिँ लामो समय हो भने चाहिँ पानीहरू लगाइदिन्छ। अनि अहिले चाहिँ यता एकदम रमाइलो हुँदै गएको छ। अहिले रोड चाहिँ पुरै फोहोर छ, यो टिप्परले अहिले के ओसारिराखेको रहेछ फोहोर, त्यो माटोहरू सफा गरिरहेको छ, त्यही भएर भएको कारणले हो साथीहरू। अनि त्यही साथीहरू, अहिले त प्लस टूको रिजल्ट पनि आयो। मलाई चाहिँ कुनै पनि विषय लागेको छैन र म चाहिँ राम्रै मार्क्सले पास भएको छु। अनि साथीहरू कस्तो भयो कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र म चाहिँ जाँदैछु बजारसम्म, अब त्यहाँसम्मको भिडियो बनाउँछु, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। र यस्तै हुन्छ है त साथीहरू। ल यो अगाडि चाहिँ टक्कसँगले जानु पर्दाखेरि उहाँ तल पुग्नुपर्छ, उहाँ तल पुगिसकेपछि अनि उतापट्टि मोडिनुपर्छ। अनि यो साइडमा चाहिँ बजार छ। म चाहिँ आज फाल्टो ठाउँबाट जाँदैछु, यो त अलिक नयाँ नयाँ बाटोबाट जाँदैछु। अनि यहाँ फर्निचर पनि छ सानो, उहाँ पर चाहिँ ठुलो पनि ठुलो छ त्यहाँ चाहिँ फर्निचर। अनि त्यही हो साथीहरू, भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र च्यानलमा सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु म है। यो बाटोतिर चाहिँ कहिलेकाहीँ यता टिप्पर आउँछ, त्यही भएर हिँड्न अलिकति हल्ला जस्तो डेन्जर जस्तो पनि लाग्छ मलाई चाहिँ। सबै रोडमा सबै हेर्नु न फोहोरहरू हुनुको कारण भनेको त्यही भएर हो क्या, माटो ओसारिराखेको छ टिप्परले अहिले, त्यही भएर फोहोर हुन्छ एकदमसँगले भन्नुपर्दाखेरि। सबै काँस पलाएर त्यतिर चाहिँ आम्मामा घारी जङ्गल भएको छ। हाम्रोतिर चाहिँ रुखको जङ्गल हुन्छ नि, यतातिर चाहिँ फेरि काँसको जङ्गल हुन्छ पुरै। त्यही हो साथीहरू, घाम पनि लागेको छैन अहिले चाहिँ, एकदम कुल मौसम भइरहेको छ। हेर्नुहोस् आकाशतिर पनि कुल। यो यस्तो छेउछेउमा रोपेको यो सानो सानो गाछीहरू चाहिँ उहाँ तल चोकसम्मै छ, माथिदेखि यो माथिदेखि हेर्नु त उहाँ तल चोकसम्मै रोपेको छ यो चाहिँ। अब यो बढेपछि यहाँ चाहिँ एकदम रमाइलो देख्ने बेलामा छ भन्नुपर्दाखेरिमा। फेरि पनि पछाडिबाट टिप्परले होर्न लाउँदै आएको छ, उडेर आउँछ क्या, उडेर हेर्नुहोस् है। अब त्यहाँ यो बस रहेछ, यो समय चाहिँ टिप्पर होइन रहेछ, बस आएको रहेछ। पहिले चाहिँ यतातिर बाटो नबनाउँदाखेरि हिँड्नको लागि एकदम झन्झट भएको थियो पुरै। अब ग्राभल त गर्दैछ, त्यही पनि पानी परेको बेला चाहिँ गाडीहरू कुदिरहने, त्यही भएर फोहोर थियो। अहिले भन्नुपर्दा चाहिँ एकदम ठिक छ। र म चाहिँ आज मेरो यात्रा चाहिँ अघि हजुरहरूलाई भनिहालेँ, बजारसम्मको छ। अब कस्तो रहन्छ, सम्भव भएसम्म त त्यहाँको पनि भिडियो बनाउँछु, तर अब अलिकति काम छ, सायद बनाउँछु कि बनाउँदिनँ, त्यही अन्तिमसम्म हेरिदिनु होला। सर्ट नै हुन्छ होला भिडियो मलाई लाग्छ। र कस्तो लाग्छ प्रतिक्रिया दिनु होला कमेन्टमा भन्न चाहन्छु। र हजुरहरू यदि प्लस टू दिएर बस्नुभएको छ भने के हुनुभयो, र रिटोलिङको पनि डेट चाहिँ 29 गतेसम्म छ भनेको सुन्दैछु म चाहिँ। अनि यस्तै छ, यसपालि कापी चेकहरूमा पनि लापरवाही भएको कुराहरू जस्तो पनि लाग्छ मलाई चाहिँ। र अरूहरूबाट सरहरूबाट पनि त्यस्तै कुराहरू सुन्दैछु। अब के भएको, अब नेपालमा यस्तै हुन्छ, जहिले जे पनि हुन्छ भन्छ, त्यही भएर जहिले जे पनि हुने होला। अब म चाहिँ यो साइडबाट जान्छु, यतातिर जान्छु है म चाहिँ। अब चाहिँ म यस्तो सानो बाटो हुँदै गएको छु, पिच रोड चाहिँ छोडेँ। अब चाहिँ हेर्नु यतातिर पुरै यस्तो बाटो छ। म चाहिँ आज अलिक नयाँ बाटोबाट अनुभव गर्दै जाउँ न भनेर खास भनिदिन्छु यो बाटो आएको। अरू बेला चाहिँ म अरू बाटोबाट जान्थेँ, माथिबाट जान्थेँ, हजुरहरूलाई पहिले पनि भिडियो बनाएको थिएँ। म चाहिँ आज यो नयाँ बाटोबाट आएको छु। अब यताबाट खासै राम्ररी चिन्दिनँ पनि म पनि, अब जान्छु। हेर्नु न यतातिर चाहिँ पुरै धानहरूमा चाहिँ धान चाहिँ पुरै पानीमा डुबेर यतातिर चाहिँ खोलै भइरहेको छ पानीको। सबै एकचोटि पानी परेन अघि नै हजुरहरूलाई भनिहालेँ मैले, सुक्दै सुक्दैन यतातिर चाहिँ। त्यही भएर धान खेत चाहिँ पुरै पानीले भरि हुन्छ क्या। त्यही भएर तराई भनेको चाहिँ एकदम डुबान नपर्ने भनेको थोरै पानी आउँदाखेरि नै हो। यतातिर त धान पनि हाम्रो घुँडा घुँडा भइजेलसम्म पनि रोपेको छैन। धानहरू घुँडा घुँडा भइजेलसम्म पनि यतातिर चाहिँ पानी नपरेर यसपालि रोपेको थिएन, तर दुईचोटि पानी पऱ्यो, यता डुबान भयो। फाइनली साथीहरू म चाहिँ बजार छेउमा पनि आइपुग्न आँटिसकेको छु। यो पर मन्दिर पनि रहेछ, ठुलो पोखरी पनि रहेछ यहाँ चाहिँ हेर्नुहोस् त। उहाँ पर पर्छ, आउनु त आइपुग्न आँटेँ तर पनि अझै परै पर्छ। हेर्नु यतातिर रोडतिर नै यस्तो पानी बगिराखेको छ धेर भएर। त्यही हो साथीहरू, हामी चाहिँ अब बजार अलिक अगाडि गएपछि भेट्नेछौँ है त। ल त्यही हो साथीहरू, म चाहिँ हेर्नुहोस् त, म चाहिँ घरको बेबिज हुँदै गएको छु, एकदम ग्रामीणतिरबाट हुँदै। घरको यता चाहिँ घरको चेप सानो रहेन रहेछ, सानो मात्रै हिँड्ने बाटो चाहिँ यो बाटो हुँदै गएको छु म चाहिँ। अगाडि चाहिँ स्कुल बस पनि रहेछ। यो चाहिँ कुन लिटल स्टार स्कुल हो कि के हो स्कुल जस्तो देख्छु, ठुलो भवन छ। सबै नानीहरू आज घरतिरै छ, के स्कुल बिदा होला सायद मलाई लाग्छ यिनीहरूको, त्यही भएर। ल साथीहरू म चाहिँ आइपुग्न आँटेँ है त अब।
A few moments later.
त्यही साथीहरू म चाहिँ अहिले काम सकेर पनि बाहिर निक्लिसकेको छु र घाम पनि एकदम मात्रामा लागिराखेको छ यतातिर चाहिँ, देख्न सक्नुहुन्छ। म चाहिँ यो ठाउँमा आइपुगेको छु है त साथीहरू। अब अघि बढ्नेछौँ हामी र अगाडि यो बाटो चाहिँ पहिले निकै हिँडिन्थ्यो यो, अहिले चाहिँ म फेरि अर्को बाटो आएको छु, अघि जाँदाको भन्दाखेरि अर्को बाटो। अनि अहिले चाहिँ घाम पनि एकदम मात्रामा भन्नुपर्दाखेरि लागिरहेको छ र म आज चाहिँ थोरै कामले गर्दा आएको थिएँ बजारमा, त्यही भएर आएको। मैले क्याप ल्याउनु कारण भनेको चाहिँ यस्तो घाम लाग्छ, फेरि अस्ति कपाल काटेको थिएँ नि त मैले, त्यही भएर घामले एकदम पोल्ने, त्यही भएर मैले चाहिँ अहिले क्याप छोड्न सकेको छुइनँ। अब चाहिँ म बिस्तारै बिस्तारै छोड्नेछु। अब यतातिर तराईतिर घाम यस्तै हो, अरब साउदी अरबतिर जस्तो खतरा लाग्छ लागेपछि फेरि। यहाँ चाहिँ एउटा पिपलको गाछी पनि रहेछ। अब यो बाटो जानुपर्ने उताबाट, म चाहिँ अहिले भर्खर यताबाट आएको, अब त्यो उकालो जानुपर्ने साथीहरू। यहाँ चाहिँ एकदम आहा कति आनन्दको रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ बस्नुको लागि म एकछिन बस्छु, धेरै शीतल छ दामी। अनि मैले गाउँतिरको भिडियो पनि धेरै बनाउनु पाइनँ, अब चाहिँ यता आएको छु, यताको भिडियोसम्म राख्नेछु है। अब ल म चाहिँ लागेँ, अब जान्छु म चाहिँ। अब एकछिन बस्यो 5-10 मिनट जति। गर्मी अहिले फेरि अघि जाँदा चाहिँ घाम थिएन, अहिले चाहिँ एकदम घाम लागेर फेरि गर्मी भएको छ। यता तलतिरबाट चाहिँ चोक जान्छ, यताबाट चाहिँ हामी मासतिर घर जान्छौँ अब। अनि यस्तै छ साथीहरू, यतातिरको भिडियो गर्नु पर्दाखेरि रोपाइँ यतातिर पनि सकिने सकिने लागिसकेको छ। पानीहरू एकदम आएर यतातिर चाहिँ पुरै खोला बगिरहेको छ धानको बिचमा। घामले गर्दा मजाले हिँड्नै सकिँदैन। अनि अब चाहिँ प्लस टू पनि सकेँ, अब चाहिँ ब्याचलर जोइन गर्नुपर्ने छ। अनि त्यही हो साथीहरू, अरू बाँकी कुराहरू भन्नुपर्दाखेरि घामले हिँड्नु बोल्नु पनि गाह्रो भइरहेको छ। अब फेरि टिफर आउँदैछ, सानो हल्ला गर्दैन टिफरले, माथिबाट आउँदैछ फेरि पनि। अब एकछिन चाहिँ म साइलेन्ट रहन्छु, त्यो हुनाले हल्ला गर्छ क्या। फेरि बाटो पनि धेरै मिच्छ यो हाम्रोतिर हो कि सबैतिर नै होला सायद टिफरले त त्यस्तो फिल हुन्छ क्या आफूलाई नै। गर्मीले गर्दा अघि भर्खर त्यहाँबाट हिँडेको, फेरि अन्तासी बिसाउनुपर्छ। अहिले घाम चर्को छ एकदमसँगले भन्नुपर्दाखेरि। अनि के छ हजुरहरूतिर खबर यसो बताउनु होला। अनि हेर्नु यतातिरै पानीले यसपालि बिजोग रमाइलो गरेको छ, यति ठुलो ताल भएछ यहाँ चाहिँ। अनि यो साथीहरू म चाहिँ अघिको रोडमा फेरि उहाँ तलैबाट अहिले चाहिँ आइरहेको छु। झन् यो तलतिरको यो ढलानले गर्दाखेरि गर्मीमा त हप हप तलतिरबाट पनि बाफ माथितिरबाट पनि बाफ भएर सास फेर्न गाह्रो हुन्छ। अनि यस्तै हो साथीहरू भन्नुपर्दाखेरि। अनि हाम्रोतिर चाहिँ प्रायः रोपाइँ सकिसकेको छ, साउन पनि ल कट्ने बेला भइसक्यो अब त। अनि यतातिर पनि अब चाहिँ सकिन सकिन लागिसकेको रहेछ रोपाइँहरू पनि। अनि हाम्रोमा चाहिँ अहिले मकै बाँकी नै छ, हाम्रो ठुलो खालको मकै भन्ने छर्छौँ। अनि त्यही भएर हाम्रोमा चाहिँ अरूतिर चाहिँ प्रायः सबै ठाउँतिर सक्यो, हाम्रोमा चाहिँ अलिकति भन्दा पनि निकै बाँकी नै थियो। अब के भएको छ, बाँदरहरूले धेरै दुःख दिइरहेको भन्ने सुन्दैछु। अब जङ्गलतिर त्यस्तै हुन्छ साथीहरू हुन त है। अस्ति आउँदा पनि भिडियो त बनाउनु पर्ने हो, तर अलिकति पानी पानीमा आएको थिएँ म चाहिँ, त्यही भएर भिडियो चाहिँ म आउँदाखेरिको बनाइनँ। अनि मैले चाहिँ आउँदाखेरिको भिडियोहरू बनाउनु पाइनँ, पानी पानीमा आएको थिएँ त्यही भएर। अनि यहाँ आइसकेर चाहिँ म अब फेरि पनि नयाँ भिडियो बनाउँदैछु है। कस्तो लाग्छ प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। मैले 10 चोटिभन्दा धेरै भनिसकेँ, के भनौँ के भनौँ के साथीहरू। यतातिर चाहिँ एकदम गर्मी बढ्दो बढ्दो घट्दो घट्दो अवस्थामा साउन भदौमा सबभन्दा धेरै गर्मी हुने भनेको चाहिँ यतातिर चाहिँ साउन भदौमा नै हो। अब चाहिँ म आइपुग्न पुग्न पनि लागिसकेको छु। उहाँ माथि देख्न सक्नुहुन्छ, उहाँबाट कट्नुपर्ने। अब चाहिँ अघिको ठाउँमा आइपुगेको छु म। अनि यो साथीहरू अब चाहिँ भिडियो निरन्तर ल्याउनेछु। म चाहिँ अहिले यो तलैबाट जान्छु, अघिबाट जाँदिनँ। माथिबाट जाँदाखेरि पनि हुने हो, तर माथिबाट चाहिँ के भन्छ अरे धेरै गाडीहरू आउँछ, हल्ला गर्छ क्या, त्यही भएर मलाई चाहिँ त्यस्तोमा भन्दाखेरि साइलेन्ट हिँड्नु मन लाग्छ। म चाहिँ आउँदा चाहिँ उहाँ माथिबाट आएको थिएँ, अब चाहिँ म यहीँबाट उयो साइडबाट हुँदै जान्छु। अब चाहिँ म घर आइपुग्न लागिसकेको साथीहरू। आजलाई भिडियो यस्तै यस्तै रह्यो र कस्तो लाग्यो प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। अनि यो घाम घाममा अहिले चाहिँ 12-1 बजेको होला सायद, त्यही भएर म चाहिँ यतिखेर निक्लिनुपर्ने इमर्जेन्सी काम परेर निक्लेको थिएँ। अनि आम्मामा गर्मी त हाम्रो पाहाडतिर हुनु चाहिँ मैले भने नि गाउँतिर बस्नु रमाइलो हो क्या पाहाडतिरै। यतातिर चाहिँ यो तराईतिर चाहिँ एकदम गर्मीले अहिले पाहाडतिर आनन्द छ, शीतल छ। यतातिर भने यति धेरै गर्मी छ नि साथीहरू। को को बस्नु भएको छ यो तराईतिर, प्रायः उहाँहरूले फिल गर्नुभएको कुरा होला यो कुरो चाहिँ। अनि हेर्न काँस गाडी त यति धेरै छ नि यतातिर त खराएरै आउँदो होला सायद राति आउने भएदेखि त। यतातिर चाहिँ यस्तो माछा पनि मार्छ, के भन्छ अरे यो यस्तो ढलहरू जस्तोहरूमा चाहिँ त्यो झुलोहरू थापेर धेरैभन्दा धेरै यस्तोमा चाहिँ मार्दो रहेछ। पोहोर हामीले मारेको देखेको थियौँ। अनि त्यहाँ गएँ अघि म बजारमा, अनि त्यहाँनिर थोरै अलिकति काम मिलाउनु थियो, त्यो मिलाएर टक्क म चाहिँ आएको छु साथीहरू है भन्नुपर्दाखेरिमा। अनि यतातिर पनि कति जग्गाहरू चाहिँ बाँझै राख्दो रहेछ क्या। यतातिर चाहिँ अब खोइ मान्छेहरू सबै हिँडेको हुँदो रहेछ छोडेर, नम्बरी जग्गा हुन्छ, कसैले केही गर्नु पाउँदैन। त्यही भएर हेर्नु त सबै पानी भरिभरि छ, त्यही पनि बाँझो छोडिराखेको छ। अब हाम्रो चाहिँ कलेज पनि सुरु हुन लागिसकेको छ। अब आज भोलि आज भोलि भन्दा 2-3 महिना बिति नै गयो, अब रिजल्ट पनि आइ नै गयो, एनजी लागेन धन्न, thanks God भन्न चाहन्छु। र आफूले पढ्नु पनि पर्छ, गडमा पनि विश्वास राख्दै पढ्दै पनि गर्नुपर्छ। अनि कुनैमा पनि एनजी लागेन। मेरो चाहिँ 3 जिपिएभन्दा माथि नै आएको छ, राम्रै आएको छ। म भन्थेँ भनेको थिएँ हजुरहरूलाई, फाइनली मैले भने पनि। र रिजल्ट त म चाहिँ गाउँ गएको थिएँ, अब गाउँमा नेटहरू पुरा हुँदैन, त्यही भएर कहिले भन्दाखेरिमा आएको 19 गते आएको रहेछ। अनि मैले चाहिँ 20 गते चाहिँ चेक गरेँ, 20 गते बेलुका एक दिन ढिलो भयो। तर केही छैन, कति साथीहरूलाई एनजी लाग्यो होला सायद, र एक दुईजनालाई त लागेको थाहा पनि पाएँ, तर मलाई चाहिँ लागेन, खुसी छु साथीहरू। अब चाहिँ पढ्नुपर्ने हुन्छ। फाइनली साथीहरू म चाहिँ घर आइपुगेको छु र आजको भिडियो चाहिँ यस्तै रह्यो। कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र च्यानलमा सब्सक्राइब गरिदिनु होला। आज चाहिँ भिडियो चाहिँ 15-20 मिनट 15 मिनट जतिको भयो होला। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र आगामी दिनहरूमा फेरि भिडियो ल्याउनेछु। आजलाई यति नै साथीहरू। Okay, see you next vlog.